हामी मुटु हस्पिटल आइसक्यो। खान ब्लड चेक भयो अनि इसिजी, त्यसपछि प्रेसर चेक भयो। अब 2 घन्टापछि रिपोर्ट आउँछ। 2 घन्टासम्म यति चिल्लो बढी भएको छ भने मासुहरू अलिक कम खानु पर्यो, त्यही नै। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि हस्पिटल। यस्तो चिसो मौसम छ, ढिलो आएर ऊ चौपारी बोलाएको अटो त्यही हो।
ए हिँड हिँड अलि हिँड।
हामी चाहिँ हिँडियो हस्पिटल, मुटु हस्पिटल। ए भरे यस्तो चिसो फ्यार फ्यार फास परेको क्या, कस्तो तुसारो। अटोमा बस्नु भयो। हस्पिटल यस्तो चिसो। हाम्रो गुल्मी। हामी माइक्रोमा चढिसकेका छौँ। हामी चौरा झरेर फेरि अटोमा चढेर मुटु हस्पिटल जाँदैछौँ। बुवा अलिअलि फारे जस्तो भयो, घाम लाग्छ कि भन्ने आस जिनु आस। हामी मुटु हस्पिटल आइसक्यो। ओइ रेडी रोकिनु भयो अरे, गाडीले रोकेको रोकै छ, ढिला आउने भयो आउन भन्नुहुन्छ। हामी चाहिँ अहिले होटेलमा आएछौँ नास्ता खान। ब्लड चेक भयो अनि इसिजी, त्यसपछि प्रेसर चेक भयो। अब 2 घन्टापछि रिपोर्ट आउँछ। 2 घन्टासम्म यत्तिकै बस्ने हो। नास्ता अर्डर गरेर बसेछौँ हामी चाहिँ। अहिलेको नास्ता समोसा मटर बुवाले खाँदै हुनुहुन्छ। चिया आउँदैछ बुवाको। अब 2 घन्टा के गरी बिताउने होला? कहाँ जाने भए 2 घन्टा क्यार्ने हो? घुम्न जाने र कहाँ जाने है? रिपोर्ट आउन्जेल कुर्नै पर्यो। मेरो फेरि एउटा कानमा झुम्का रहेछ, एउटा कानमा खाली रहेछ। जिबिसी हार्ट हस्पिटलको एरिया हेर्न सक्नुहुन्छ, यस्तो छ अहिले बिहानको चिसो चिसो मौसम, 10 बजे।
हो यतातिर।
डाक्टर उति जाने, हाम्रो रिपोर्ट उति आउने भयो। डाक्टर जानुभयो, रिपोर्ट गर्दा आयो। अब हेर्ने कसले कता आयो। बसेको बसे 3 घन्टा भइसक्यो। अझ कति घन्टा लाग्ने होला? 9:30 बजे दिएको रिपोर्ट अहिले 12 बजिसक्यो। ओके, हाम्रो हस्पिटलको काम सकियो। रिपोर्ट चाहिँ एकदम नर्मल आएको छ सबै कुरा। चिल्लो बढी भएको छ भने मासुहरू अलिक कम खानु पर्यो, त्यही नै हो। अब हामी मेडिसिन लिएर जान्छौँ घर। बुवा यहाँ आउनुहुन्छ। कति चिसो र अझ त लास्टै जाडो छ।
भिडियो
हामी गइयो, राम्ररी बस्नु होला, टेन्सन नलिनु होला। हस् ल, हामी चाहिँ अहिले ठुलो बाबा ठुलो मम्मीकोमा जाँदैछौँ।
हस्, फोन गर्दै गरिस्।
आन्टीकोमा पस्यो। बुवाले घर चिन्नै गाह्रो भएछ, म मस्तै भएछ नआएको भन्दै हुनुहुन्छ। कुन घर हो बा? हँ, कुन घर हो?
जाम के
मैले चिनी होइन, कुन घर हो मलाई भन्नु है।
ल ल ल ल मैले ट्याक्कै लगाएँ।
म त एक फेर नि गएँ होइन। कुन घर?
त्यही निलो भएको
यो घर रहेछ।
त्यो होइन।
बुवाले चिन्नुभयो। फोन नगरिकन सरप्राइज दिन जाऊँ भन्दै आएको त आफै सरप्राइज हो कि सरप्राइज भयो। चाबी लगाएर कहाँ जाने बा? जाऊँ अब घर। हामी घर आएको, घर ठुलो बाबा ठुलो मम्मी चाहिँ हुनुहुँदो रहेछ। अब हामी हिँडियो। नभनिकन आउँदा यस्तै हुन्छ। मलाई शङ्का त लाग्थ्यो हुनुहुन्छ कि नै, त्यही पनि कहाँ जानु होला र आउनु होला नि पक्कै त भन्ने भएको थियो।
जानु नै भएछ। हामी चाहिँ अब घर हिँडियो। भेट्न आएको घर मान्छे चाहिँ हुनुहुँदो रहेछ। बुवा आएको बेला भेट गरौँ भनेर थुप्रै टाइम भएको थियो नआएको पनि, त्यही भएर आएको थियौँ। म त आइरहेको छु। लौरामा पानी पिलाउने होइन कि हामी हस्पिटल गएर आइयो। योमा अनि चेकअप गराएर सबै काम सकाएर फाइनल्ली हामी घर आइयो। अब मोजा लाएर के लगाइदिने मोजा।
मोजा पनि कुरा नगर्न कति चिसा बनाएर सबै भ्याएर हैरान।
ओके साथीहरू, आजको डे एकदम बेस्ट भयो, किनकि हस्पिटल गइयो। बुवा हिजो गुल्मीबाट आउनुभयो अनि आज हस्पिटल गएर त्यसपछि बुवाको चेकअप गराउँदा इसिजी, ब्लड चेक र अनि प्रेसर चेक गरेको। त्यसपछि सबै नर्मल रिपोर्ट चाहिँ त्यो चिल्लोको मात्रा अलिक बढी देखाएको थियो, 50 हुनुपर्नेमा 53 समथिङ थियो। अनि तारेको चिजहरू माछा मासु चाहिँ अलिक कम गर्ने भन्ने कुरा गर्नुभएको थियो, त्यही नै हो। अरू सबै रिपोर्टहरू नर्मल छ। अनि मेडिसिनहरू लिएर हामी घर आइयो। घर भन्नाले पहिला शङ्खनगर गइयो, शङ्खनगर गएर ठुलो बाबाकोमा गइयो। ठुलो बाबाकोमा जाँदा त चापी पड्काएको, त्यो पनि दुईवटा चापी। अनि त्यसपछि हामी त्यहाँबाट फर्किएर चाहिँ घर आइयो। घर आएर बस्यो। नास्ता हामीले खाना पनि खाएको थिएनौँ, नास्ता खाएको थियौँ। त्यही भएर आएर तातो तातो रोटी अनि तरकारी बनाएर वाला मिठो तरकारी बनाएर खाएको के। त्यसपछि त्यही नै हो। अब भोलि बुवा पहाड जाने भन्नुभएको छ। बुवाको रिपोर्ट एकदम नर्मल आएको छ, त्यही नै हो खुसीको कुरा भन्ने चाहिँ यही नै हो साथीहरू। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye, love you all.